प्रस्तुत छ भाद्र महिनाको 9 गते आइतबारदेखि 15 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गङ्गासागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त प्रत्येक साताभरिको शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। अनि भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 9 गते आइतबारको दिनमा भद्रा बिहान 10 बजेर 31 मिनटदेखि बेलुका 9 बजेर 27 मिनटसम्म रहनेछ। अमुक्ताभरण सप्तमी, गौरा सप्तमी र त्रिपुष्कर बेलुका 10 बजेर 25 मिनटबाट प्रारम्भ हुन्छ। 10 गते सोमबारको दिनमा अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी व्रत, मोहरात्रि, दुर्वाष्टमी व्रत, गौरा पर्व र गोरखकाली पूजा समेत रहेको छ। 11 गते मङ्गलबारको दिनमा गुङ्गा नवमी र श्रीकृष्ण रथयात्रा रहेको छ। 12 गते बुधबारको दिनमा भद्रा बेलुका 4 बजेर 39 मिनटदेखि मध्यरात्रिपछि 4 बजेर 12 मिनटसम्म रहनेछ। 13 गते बिहिबारको दिनमा स्मार्त अजा एकादशी व्रत रहेको छ। 14 गते शुक्रबारको दिनमा वैष्णव अजा एकादशी व्रत रहेको छ भने 15 गते शनिबारको दिनमा भद्रा रात्रि 4 बजेपछि प्रारम्भ हुन्छ भने शनि प्रदोष व्रत समेत सोही दिनमा रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। भाद्र महिनाको 9 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 10 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 11 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 12 गते बुधबारको दिनमा बिहान 8 बजेर 9 मिनट अगाडि पूर्व र दक्षिण, त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 13 गते बिहिबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 14 गते शुक्रबारको दिनमा दिउँसो 2 बजेर 15 मिनट अगाडि दक्षिण, त्यस पछाडि उत्तरको दिशा शुभ रहेको छ भने 15 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार मध्यरात्रिपछि 4 बजेर 6 मिनटसम्म मेष राशिमा रहनेछ। आइतबार मध्यरात्रिपछि 4 बजेर 6 मिनटबाट बुधबार बिहान 8 बजेर 9 मिनटसम्म वृष राशिमा रहनेछ। बुधबार बिहान 8 बजेर 9 मिनट पछाडि शुक्रबार दिउँसो 2 बजेर 15 मिनटसम्म मिथुन राशिमा रहनेछ भने शुक्रबार दिउँसो 2 बजेर 15 मिनट पछाडि कर्कट राशिमा जानेछ। साथै यो सातामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नेछ। जसअनुसार 14 गते पूर्वाह्न 11 बजेर 5 मिनट जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउन सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। सहज तवरले काम कार्यलाई अगाडि बढाउन सकिने र लक्ष्यमा पुग्न सकिने सङ्केत पनि देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचमा अथवा दम्पति बीचमा केही खाले असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत यो अवधिमा देखिएको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो समयमा थोरै लगानी गर्दाखेरिमा समेत त्यसबाट दीर्घकालीन रूपमा राम्रो प्रतिफल हासिल गर्न सकिने सङ्केत देखिन्छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ।
कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। काम गर्ने इच्छा शक्तिमा वृद्धि विकास भएर जानेछ। तपाईलाई नयाँ नयाँ सम्भावना बोकेर आएको समय रहेको छ। तर तपाईले काम साच्नाले भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना देखिन्छ। अनि खानपानमा ध्यान दिनुहोला। सामान्य शारीरिक आलस्यता अल्छीपनाको सम्भावना पनि देखिन्छ। आर्थिक दृष्टिले भने समय उत्कृष्ट मान्नु पर्दछ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनके नाफा कमाउन सकिने सङ्केत समेत देखिन्छ। यो बेलामा पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। काम गर्ने माहौल बन्नेछ। काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईलाई अभिरुचि बढेर जाने सङ्केत देखिन्छ। समय शुभकारक नै मान्नुपर्दछ। शुक्रबार दिउँसो 2:15 पछाडि शनिबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर मान्नुपर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। सजग संयम रहनुहोला। यो बेलामा तपाईँले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई वहन गर्नु राम्रो हुन्छ। अनि स्वास्थ्यको ख्याल गर्नुहोला। फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय कमजोर छ। नयाँ काम कार्यको आरम्भ हतारिएर नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ। त्यसकारणले यो अवधिमा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीच, प्रेम प्रेमिका बीचमा केही खाले अमेल थियो भने त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। तपाईलाई यो अवधिमा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि उपलब्धिमूलक बन्न सक्दछ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। विशेष गरेर यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। यो बेलामा तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्। अल्छी गर्नाले, पाएको अवसर फुत्काउनाले, तपाईँ आफूले नै कमजोरीका कारणले गर्नाले पाएको अवसर फुत्कन्छ कि भन्ने सम्भावना छ। संयम सजग रहेर जाँगरिलो बनेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नु राम्रो हुन्छ। शुक्रबार दिउँसो 2:15 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। यो बेलामा साथीभाइ बीचमा केही खाले अमेल थियो भने त्यो सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बढेर जानेछ। नवीन चिज नवीन टेक्निकको उपयोगले गर्नाले दैनिक गर्दै आएका क्रियाकलापमा समेत सहजताको अनुभव हुनेछ। उत्साह उमङ्ग छाउनेछ। काम गरेर धेरै व्यक्तिलाई प्रभावित पार्न सकिने खाले यो अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबारको दिन कमजोर रहेको छ। खर्चिलो तपाईँको व्यवहारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा साताको सुरुवाती दिन आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। आकस्मिक धनलाभको योग समेत बन्नेछ। सृजनशीलता र क्रियाशीलतामा बढोत्तरी भएर जानेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने सङ्केत समेत यो बेलामा देखिएको छ। तपाईँले आर्थिक गतिविधिहरूलाई अगाडि बढाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले त्यो कुरामा पनि विचार पुर्याउनुहोला र तपाईँले यो बेलामा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यमा खट्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउँदै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँले आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई भने रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि भने तपाईको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। विपरीत लिङ्गीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। तपाईलाई कुनै पनि खाले नवीन काम कार्यको जिम्मेवारी प्राप्त भयो भने यो बेलामा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। धेरै व्यक्तिलाई तपाईले आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन्। त्यस्तै गरी यो बेलामा तपाईले अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। व्यवसाय फस्टाउने खाले समय रहेको छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। तपाईले यो बेलामा नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। अवसर प्राप्त गर्नुहुनेछ। त्यो पाएको अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। काम साँच्दा र अल्छी गर्दा, ढिला सुस्ती गर्दा पाएको मौका फुत्कन्छ कि भन्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन काम गरेर देखाउने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उत्तम हुन्छ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। यो बेलामा तपाईलाई धेरै व्यक्तिको प्रशंसा र सम्मान प्राप्त हुने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। तपाईले यो बेलामा जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने भएको हुनाले अल्छी गरेर नबस्नुहोला। नयाँ जोस, नयाँ जागर, नयाँ योजनाका साथ अगाडि बढ्ने गर्नु लाभकारी हुन्छ। विशेष गरेर आर्थिक गतिविधिलाई अगाडि बढाउने खाले समय रहेको छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहारविहारमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईले यो बेलामा अरूको लैलै उक्साटमा लागेर पाएको मौका पनि गुमाउनुहुन्छ कि भन्ने सम्भावना छ। एकदमै सजग संयम रहेर पूर्व तयारी पूर्व टिपोटका साथ आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला। तपाईले सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरू नगर्नु र पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा भने तपाईको आफ्नै राशिमा आउने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। मान्यजन गुरुवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना पनि देखिन्छ। भोलिकै भरमा काम कार्यहरू तपाईँका बन्नेछन् अनि नेतृत्ववर्ग हाकिमवर्गको प्रिय पात्र पनि बन्न सकिनेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। तपाईले जति काम कार्यहरू यो बेलामा आरम्भ गर्नुहुन्छ त्यसलाई लक्ष्यमा पुर्याउन सक्नुहुन्छ। त्यसकारणले कुनै पनि नयाँ अवसर तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै लाभकारी हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। सोमबार र मङ्गलबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि धर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मबाट तपाईलाई अन्तर्जागृति हुने खाले समय पनि रहेको छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सकिनेछ। तत्कालै प्रतिफल नमिले तापनि दिगो रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने र लागि पर्ने समय रहेको छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनका इच्छा कामनाहरू परिपूर्ण हुनेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। लामो समयदेखि कार्यक्षेत्रमा कुनै पनि अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सकिने सङ्केत पनि देखिन्छ। अगाडि बढ्नुहोला, पाएको अवसरलाई ग्रहण गर्नुहोला अनि नयाँ ठाउँको अवलोकन भ्रमणको अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। यो अवधिमा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिलाई तपाईँले खुसी तुल्याउन सक्ने खाले समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। मन मिल्ने व्यक्तिसँगको तपाईँले यो अवधिमा जम्काभेट हुने, जसका कारणले मन प्रफुल्लित हुने, ती व्यक्तिहरूसँग नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने जस्ता सम्भावनाहरू पनि देखिन्छन्। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। रोकिएका आर्थिक गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने खाले समय मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख परिश्रम गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। आफूभन्दा अग्रज व्यक्ति मान्यजनको तपाईँले मान इज्जत प्रतिष्ठामा कमी आउन नदिनुहोला। जिम्मेवारीलाई ग्रहण गर्नु राम्रो हुन्छ। सँगसँगै यो बेलामा धैर्यता आवश्यक देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यमा खट्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउँदै पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि नियोजनका लागि यो सातामा आइतबारको दिनमा विशेष गरेर दिगो रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूमा सक्रिय रहनु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष लाभकारी समय रहेको छ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय भने खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका कारणले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले सङ्गतमा समेत विचार गर्न आवश्यक देखिन्छ। यो बेलामा पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्नुहोला। स्वास्थ्यको विचार गर्नुहोला। मान्यजन अग्रज व्यक्तिको सरसल्लाह परामर्शमा अगाडि बढ्नुहोला। ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र धैर्यता समेत आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ विशेष झुकाव बढेर जानेछ। धार्मिक र सामाजिक क्रियाकलापमा तपाईँ सहभागी हुन पाउँदा मन हर्षित रहनेछ भने पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने सङ्केत देखिन्छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। तपाईँलाई यो बेलामा अघिल्ला दिनहरूभन्दा धेरै सुधार, धेरै अवसर प्राप्ति, नयाँ नयाँ काम कार्यको जिम्मेवारी प्राप्तिको योग देखिन्छ। तर अल्छी गर्नाले, काम साच्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना देखिएको हुनाले तपाईँ आफू नै सक्रिय भएर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईँको राशिबाट दशौं भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा केही अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ।
मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। मान्यजन, हाकिमवर्ग, नेतृत्ववर्गको विश्वासको पात्र, प्रिय पात्र पनि बन्न पाउनुहुनेछ भन्ने सङ्केत देखिन्छ। र यो बेलामा दूरदर्शी सोचाइ रहनेछ। तपाईँले जुन खाले कार्ययोजना रच्नुहुन्छ त्यस अनुरूप लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। त्यसकारणले कुनै पनि अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिकारक समय मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो समेत सफल बन्ने सम्भावना देखिन्छ। मान्यजन, हाकिमवर्ग, नेतृत्ववर्गको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। जे होस्, यो अवधि तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। विशेष गरेर आर्थिक क्षेत्रमा उन्नतिकारक समय मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नयाँ कार्ययोजनालाई अगाडि नबढाउनु नै राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन क्रमशः अवसर प्राप्तिको योग देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिने खाले समय रहेको छ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो बेलामा सफल समेत बन्ने सङ्केत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ भने मानसिक क्षमताको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। खुसीको खबर सुन्न पाइनेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापमा नै जोड दिनु राम्रो हुन्छ। धेरै मिहिनेत गर्यो, ठुलो लगानी गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहेको छ। त्यस्तै यो बेलामा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याउँदै एकदमै सजग संयम रहेर आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने गर्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:25 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा समेत अघिल्ला दिनभन्दा केही क्रमिक सुधारको सङ्केत देखिन्छ। गुरुजन, मान्यजन, हाकिम वर्गको सहायताले कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। तपाईले यो बेलामा सामाजिक काम कार्यबाट, धार्मिक काम कार्यबाट, परोपकारी कल्याणकारी काम कार्यबाट आफ्नो नाम स्थापित गर्ने खाले समय पनि रहेको छ। नयाँ नयाँ धेरै सम्भावनाहरू देखिन्छन्। पाएका अवसरलाई ग्रहण गर्नुहोला, काम साँचेर नराख्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईले आफ्नो क्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ भने लामो समयदेखि अन्यलतामा रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्दा नेतृत्ववर्ग, हाकिमवर्ग समेत तपाईँको सहायतामा हुनेछन्। त्यस्तै कार्यक्षेत्रमा के अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ भन्ने सङ्केत देखिएको छ। तपाईँले कुनै पनि नयाँ काम कार्यको आरम्भ गर्नु, अगाडि बढ्नु राम्रो मानिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ, हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् है कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने विपक्षीहरू कमजोर रहने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। त्यस्तै गरी यो बेलामा आर्थिक क्षेत्रमा विशेष फड्को मार्न समेत सकिनेछ। यति कुराहरू भइरहँदाखेरिमा पनि तपाईँको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। मान्यजन हाकिमवर्गसँगको सम्बन्ध अझ प्रगाढ भएर जानेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको यात्रा, अवलोकन, भ्रमणमा समेत जुट्ने खाले समय रहेको छ। मानसिक क्षमताको कदर हुनेछ। तपाईँले यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। नेतृत्ववर्गसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा लामो समयदेखि अपुरा रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। तपाईँलाई यो समय सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने गर्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले आफ्नो स्वास्थ्यको समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापमा नै दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुन्छ। यो बेलामा तपाईँको बोलीको पनि गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनु जरुरत देखिन्छ। सँगसँगै तपाईँलाई यो बेलामा सामान्य विवादले पनि उग्र रूप लिन सक्ने सम्भावना देखिएको हुनाले केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा तपाईँ बाहिर निस्कनु राम्रो हुन्छ। धैर्यता आवश्यक देखिन्छ। नियमित क्रियाकलापमा जोड दिनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। यो बेलामा कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा मन आनन्दित बन्नेछ। त्यस्तै गरी व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। तपाईँको यो बेलामा दूरदर्शी सोचाइ रहनेछ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन स्वास्थ्यको दृष्टिले कमजोर रहे तापनि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि कमजोर रहेको छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव बढेर जाने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ भने मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने सङ्केत देखिन्छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। सहज तवरले लामो समयदेखि नबुझेका, प्रयास गर्दा नजानेका कुराहरूलाई समेत पहल गर्दा बुझ्न सकिने सङ्केत देखिन्छ। सोमबार र मङ्गलबार तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ नयाँ सम्भावना देखिन्छन्। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। व्यवसाय फस्टाउनेछ, नयाँ काम कार्यको जिम्मेवारी मिल्नेछ, मानसिक क्षमताको कदर हुनेछ। त्यस्तै गरी यो बेलामा काम कार्यकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने प्रबल सम्भावना देखिन्छ। तपाईँले कुनै पनि नयाँ काम कार्यको अवसर प्राप्त गर्नुभयो भने यो अवधिमा साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ र इच्छा लागेका क्रियाकलापहरूलाई अगाडि प्रस्ताव गर्ने, अगाडि बढ्ने गर्दाखेरिमा सफलता र लक्ष्यमा पुग्न सकिने सङ्केत समेत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ।
अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। तपाईँले यो बेलामा पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ र आफ्नो नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता रोक्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय भने अलिक कमजोर छ। स्वास्थ्यको ख्याल गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौँ राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले अनावश्यक विवादमा नफस्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लयलै उक्साटमा लागेर कुनै पनि काम कार्य थाल्दा त्यसबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। कुनै पनि काम कार्य थाल्नु अगाडि पूर्व तयारी भने अत्यावश्यक देखिन्छ। मातृपक्षको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि नयाँ ज्ञान सिक्ने खाले समय रहेको छ। लामो समयदेखि प्रयास पहल गरिरहेको र नबुझेका कुराहरूलाई यो बेलामा बुझ्न सकिनेछ। त्यस्तै तपाईँको बौद्धिक कलाको प्रशंसा हुने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने, आतिथ्यता ग्रहण गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि यो बेलामा देखिएको छ। कुनै पनि खाले समस्याहरू आइलागे भने परिवारजनका सदस्यहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। त्यस्तै गरी प्रतिस्पर्धाद्वारा आफूलाई अझ निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै आयदरमा वृद्धि विकास हुनेछ भने गरेको लगानी समेत सही ठाउँमा गरिनेछ। यदि शुभ कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। तपाईँलाई आकर्षण शक्ति बढेर जाने समय रहेको छ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत लिन सक्नुहुनेछ। व्यवसाय फस्टाउनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। यो बेलामा अन्य समयमा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ हुनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध अझ प्रगाढ भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ र सँगसँगै नयाँ ठाउँको यात्रा भ्रमणको अवसर समेत एकदमै बलियो देखिएको छ। ती खाले क्रियाकलापहरूलाई अगाडि बढाउनु राम्रो मानिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अत्यन्तै उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि स्वास्थ्यका दृष्टिले कमजोर रहे तापनि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। व्यवसाय फस्टाउनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। भोलिकै भरमा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। यो बेलामा विशेष गरेर आर्थिक कुराहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यसबाट पछिसम्म तपाईँले आफ्नो पक्षमा लाभ उठाउन सक्नुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाह गम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। यो बेलामा हतार गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्नेछ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। आफूभन्दा अग्रज व्यक्ति, मान्यजन अनि हाकिम वर्गको साथ सहयोग, ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस्। साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुन्छ। यो बेलामा हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा समेत अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने तपाईँ विद्यार्थी वर्गका लागि समेत यो समय अत्यन्तै शुभ मान्न सकिन्छ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने समय मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूमा तपाईँ आफू अब्बल साबित हुनुहुनेछ। सामाजिक काम कार्य, धार्मिक क्रियाकलापबाट तपाईँलाई मान सम्मान प्राप्तिको योग समेत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै काम कार्यको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला।
समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ, हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधिमा बौद्धिक कलाको प्रशंसा हुनेछ भने शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। विशेष गरेर यो बेलामा बोलीकै भरमा काम कार्य बन्ने समय पनि मान्न सकिन्छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला, अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। काम गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। व्यवसाय फस्टाउनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि मान्न सकिन्छ। तपाईँले यो बेलामा नयाँ काम कार्यको आरम्भ गर्दा त्यसबाट क्षणिक भरमा नै तपाईँलाई लाभ दिन सुरु गर्नेछ। अनि पार्टनरसिपमा थालेका काम कार्यबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध प्रगाढ बन्नेछ भने अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। ती खाले क्रियाकलापमा समय व्यतीत गर्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि भने तपाईँको लागि अलि कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै यो बेलामा कुनै पनि खाले अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुने सङ्केत समेत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 2:15 पछाडिको समयमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यस्तै यो बेलामा तपाईँका परिवारजनसँग केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। बौद्धिक कला मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। सँगसँगै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर अगाडि बढ्दा आर्थिक आय राम्रै हुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 2:15 सम्मको अवधि कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार दिउँसो 2:15 पछाडिको समय शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साताको साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।